गरियामा आजको निर्वाचनमा उपस्थित हुनुहुने सबैमा फेरि पनि मेरो न्यानो अभिवादन। सर्वप्रथम त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी वार्डदेखि पालिका, पालिकादेखि क्षेत्र, प्रदेश र जिल्लासम्म आइपुग्दा सकभर हामीहरूले के गर्यौँ भनेदेखि सहमति भई सङ्गठन समितिहरू बनाउने कोसिस गरौँ। सहमति अब धेरै राम्रो हुन्छ। अब यहाँ कस्तो छ भने तँ छाड म छाड, आफ्ना आफ्ना एउटाले समिति बना, तैँले गरेर समिति बनाउने, तैँले गरेर सबै सदस्य बनाउने भन्ने खालको पनि छैन मान्छेहरू। त्यो त राम्रो हो नि, म एउटाले बनाउँछु त अर्कोलाई सहिलो हो नि, तर यहाँ त्यस्तो पनि छ। त्यो हिसाबले जिल्लामा पनि जिल्ला अधिवेशनमा यहाँ पनि तछाड मछाड गर्न उचित मैले देख्दिनँ। सहमति जाउँ, यो मान्छेले गर्न सक्छ, यो मान्छेले यस्तो गर्छ, यो मान्छेले सचिव लिन सक्छ, यो मान्छेले अध्यक्ष लिन सक्छ, उपाध्यक्ष लिन सक्छ, कोषाध्यक्ष लिन सक्छ, सहमति गरौँ। किन दाजु भाइहरू पनि बखडा झिक्नु पर्ने काम छैन है। सहमतिमै गएर हामीहरूले जिल्ला अधिवेशन गर्नुपर्छ। बेकारमा खर्च किन गर्ने, तछाड मछाड गर्ने होइन। सहमतिमा जाउँ, बसौँ, सल्लाह गरौँ, को अध्यक्ष हुन लायक छ, को उपाध्यक्ष हुन लायक छ, को सचिव हुन लायक छ, को कोषाध्यक्ष हुन लायक छ, को सदस्यहरू हुन लायक छ, त्यो हिसाबले सहमतिमा गएर हामीहरूले जिल्ला अधिवेशन गरौँ र समिति बनाऊँ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो राम्रो पार्टी छ कि भौगोलिक सुहाउँदो, हावापानी सुहाउँदो, हिमाल सुहाउँदो, यस्तो राम्रो पार्टी छ। तर काङ्ग्रेसी, एमाले, अब माओवादी सकियो छैन, माओवादी त के अरे नेपाली कम्युनिस्ट पार्टीमा गइसक्यो, त्यसको त सकिसक्यो। तैपनि यस्तो पार्टीलाई यिनीहरूको विदेशी एजेन्डाले हाम्रो स्वदेशी एजेन्डालाई समेत यिनीहरूले एकदम राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो, यो यस्तो, यो यस्तो भनिरहेको छ। अब हजुरको मैले एउटा उहाँ पनि पढेको थिएँ, महेन्द्रलाई इन्दिरा गान्धीले तिम्रो सानो राष्ट्र छ, तिम्रो सानो राष्ट्र हाम्रो राष्ट्रमा गाभ्नु भनेर सल्लाह गरेको थिएन अरे। महेन्द्रले के भन्नुभयो अरे भने हुन्छ गाभ, तर नयाँ बन्ने राष्ट्रको नाम नेपाल हुनुपर्छ भनेर भन्नुभएको थियो अरे। क्या। राजा जतिको राष्ट्रवादी कुनै नेताहरू हुँदैन, कुनै हुँदैन क्या, कुनै नेताहरू हुँदैनन्। त्यसले गर्दा अब यहाँ काङ्ग्रेस एमाले हाम्रो मस्तिष्कमा राजाको हिन्दू राष्ट्रको उल्टो उल्टो भोट दिएछ क्या दिमाग। त्यो हिसाबले अति झोलेहरू त्यही झोला बोकेर उनीहरूको पैसा लाएर हिँड्छ। अनि यता ल्याउनु पनि धेरै गाह्रो परिरहेछ। अब अर्को कुरो राजाले अब यो लामो व्याख्या त नगरौँ होइन, र पूर्व पश्चिम राजमार्ग अनि त्यसपछि छाला जुत्ता भएका फ्याक्ट्रीहरू जम्मै छन्। अब हजुरको किसानहरूलाई ल अब किसानहरूले जुट उत्पादन गर्न थाले, अब जुट पनि खोलिदिनुपर्छ भन्नुभयो। ल किसानहरूले उखु उत्पादन गर्न थाले, उखु मिल खोलिदिन्छु भने खोलिदिने। त्यसपछि गएर होइन अब मेरा जनता त अब चप्पलबाट जुत्ता लाउने भयो भनेर छाला जुत्ता, बाँसबारी छाला जुत्ता कारखाना, अब त हाम्रा जनताले त पढ्ने भयो नि अब त भनेपछि भृकुटी कागज कारखाना, जनताहरूले अब के अरे सखर खाँदैनन्, अब चिनी खाने भइसक्यो भनेर चिनी मिल, 14 अञ्चलमा नगर हस्पिटल, 75 जिल्लामा जिल्ला हस्पिटल, रेल बसहरू यस्तो गरेको राजालाई पनि अझै राजा सामन्ती भनिएको छ, के भनिएको छ, कसो भनिएको छ, यो जम्मै दिमाग जति सबै दलहरूले नहुने नहुनेको कुरा भरिदिएका छन्। अब हजुरको जति पनि नचाहिने ठाउँमा एयरपोर्ट बनाउँछन्, टावर बनाउँछन्, अब त्यो हजुरको त्यो नबनाउने भने त कमिसन आउँदैन। कमिसन खानको लागि आफ्नो मान्छेलाई माथि उकास्नको लागि नचाहिने ठाउँ टावर बनाउने, एयरपोर्ट बनाउने, दुनियाँ गरी त्यो।